नमस्कार सबैजनालाई। आज हामी बुटवलदेखि तम्घासको लागि गुल्मी जिल्लाको विकासको कोसेढुङ्गा भनेर भनिएको सालझण्डी दुर्गाफाट खर्ज्याङ तम्घासको बाटो हिँड्दैछौँ र के कति प्रगति भएको छ, अलिअलि बर्खा पनि लागेको छ, के कति प्रगति भएको छ त्यो हामीले हेर्नेछौँ। अहिले हामी भर्खरै अब बुटवलबाट यता नेपालगञ्जको रोड हुँदै अगाडि बढेका छौँ। यति बेला दिनको ठिक 2:49 गएको छ। हामी बुटवलबाट अगाडि तिनाउ पुलमा पुगेका छौँ। हेरौँ कति समय लाग्दो रहेछ र बाटो कस्तो छ र कति प्रगति भएको छ। गुल्मी जिल्लाको समग्र विकासको कोसेढुङ्गा साबित हुने यो ठुलो परियोजना बाटो के कति निर्माण भएको छ हेरौँ हामीले र यही बाटोलाई आधार मानेर पछि यहाँहरूले आफ्नो यात्रा पनि तय गर्न सक्नुहुनेछ। हामी हिजो तम्घासदेखि बुटवल आउँदाखेरि धेरै दुःख पाइयो बाटोमा। यता गुल्मी चारपाला जाने बाटो पनि बाटो पिच भइरहेको अनि सिमीचौरबाट तल जाने बाटो पनि अहिले निर्माण कार्य भइरहेकोले बलडक्सारको बाटो आइयो र बलडक्सारमा पनि पानी परेको चिप्लो बाटो खन्नको लागि हामीलाई रिडी आउनलाई मात्रै सानो गाडीमा पनि 2.5 घन्टाभन्दा बढी समय लागेको थियो। र आज हामी यो सालझण्डीको बाटो तम्घास जाँदैछौँ। यो कति समयमा पुगिनेछ भन्ने पनि यहाँहरूलाई म जानकारी गराउनेछु। भर्खरै मैले भने अहिले 2:50 गएको छ अहिले। यति बेला हामी नयाँ गाउँमा आएका छौँ। बेलवास, नयाँ गाउँ, मुर्गिया पनि हुँदै हामी अगाडि जाँदैछौँ। अहिले हामी बनकटवामा पुगेका छौँ। यहाँबाट सालझण्डीको लागि 10 किलोमिटर बाँकी छ। हामी यात्रामै छौँ। नयाँ गाउँ बेलबासको बिचमा अलिकति ट्राफिक भएको कारणले थोरै ढिला भए पनि अहिले 3:06 गएको छ र हामी अहिले बनकटवा कटिएको छ र सालझण्डीतिर लाग्दैछौँ। र सालझण्डीबाट मैले यहाँहरूलाई देखाउनेछु। हामी नेपालगञ्जको बाटो छोडेर हामी ढोरपाटन बाटोतिर लाग्नेछौँ। मुर्गिया बजारमा, मुर्गिया चोकबाट अगाडि लागेपछि मुर्गिया बजारमा हामीहरू अहिले पुगेका छौँ। यहाँ पनि बाक्लो बजार देख्न सक्छौँ। थुप्रै ब्याङ्कहरू, ज्योति विकास ब्याङ्क, भर्खरदेखि अगाडि साइनो ब्याङ्क लगायतका थुप्रै ब्याङ्कहरू यहाँ देख्न सक्छौँ हामी। यो पनि अहिले सूर्यज्योति लाइफ इन्सुरेन्स, वर्ल्ड लिङ्क, थुप्रै अफिसहरू यहाँ स्थापित भएका छन्। हामी अब मुर्गियाबाट पनि अगाडि लागेका छौँ। हामी यति बेला सालझण्डीको बजार प्रवेश गरिसकेका छौँ र सालझण्डीको बजारमा हामी एकछिन त्यहाँ चोकमा कुरेर हामी कतापट्टि जानेछौँ यहाँहरूलाई मैले भन्ने छु। त्यहाँ एकचोटि हामी चोकमा पुगेपछि फेरि एकचोटि हामी भिडियो फेरि खिच्नेछौँ। ठ्याक्क हामी अहिले सालझण्डीको बजारमा आइपुगेका छौँ। हामी यतापट्टि देख्न सक्नुहुन्छ, हामी रूपन्देहीबाट आइयो यतापट्टि र हामी यतापट्टि हामी नेपालगञ्ज जान सक्छौँ भने यो बाटो हामी अब गुल्मीको लागि ढोरपाटनको बाटो हामी जानेछौँ। करिब करिब 27 मिनट हामीलाई यहाँ आउनको लागि 27 मिनट लाग्यो र हामी अब यहाँहरूलाई सालझण्डीको बाटो हुँदै अब तम्घासतिरको यात्रामा दोहोऱ्याउनेछौँ। यो मेरो गाडी हो, यही गाडीले हामीलाई यो बाटो लग्नेछ। यो चोकबाट हामी नेपालगञ्ज जान सक्छौँ भने यहाँबाट हामी सालझण्डीतिर जानेछौँ र यो बाटो हामी रूपन्देहीबाट बुटवलबाट यता आएको हामी। 3:20 गएको छ। हामी अब सालझण्डीबाट ढोरपाटनको बाटो, यहाँबाट हामी अर्घाखाँची पनि जान सक्छौँ, गुल्मी पनि जान सक्छौँ र छहरातिर भएर फेरि यता तानसेन पनि जान सक्छौँ। र हामी अहिले अब सालझण्डीबाट अगाडि लागेका छौँ। यहीँ बाटो हामी बाटो नछोडी हामी अगाडि बढिरहेका छौँ र यहाँ हामीले देख्न सक्छौँ पक्की सडकमा हामी हिँडिरहेका छौँ। कति किलोमिटर हामी हिँड्नेछौँ पक्की सडक र कति हामी कच्ची हिँड्नेछौँ, कति बाटो बनेको छ, कति बन्न बाँकी छ, यो सबैले यहाँ देख्नुहुनेछ। किनभने अब केही समय पछाडि हामी यही बाटो यात्रा गर्नेछौँ। हामीलाई भर्खर अगाडि बिरालोले बाटो पनि काटेको छ। ऊ आफ्नो बाटो हिँड्नै पर्यो, हामी पनि आफ्नो बाटो हिँड्नै पर्यो। केही छैन, अगाडि लागौँ। रैनादेवी छहरा गाउँपालिका हामीलाई स्वागत गर्दछौँ भनेर भर्खरै एउटा बोर्डदेखि हामी रूपन्देहीलाई छोडेर रैनादेवी पाल्पातिर आइयो। हामी करिब 6 मिनटको यो सम्म यात्रा, सम्म बाटोमा यात्रा गरेपछि अब एउटा पुल आयो यहाँ र पिच, नयाँ पिच। अब यहाँदेखि बाटो पनि सुरु भयो नयाँ। अब हामी उकालो लाग्नेछौँ यहाँबाट। अब यो नयाँ बाटो कञ्चन पुल भन्ने पुलबाट हामी अगाडि आयौँ र नयाँ बाटो जुन पिच भइरहेको छ, यो अहिले नयाँ प्रोजेक्ट अनुसारकै बाटो हुनुपर्छ। यो नयाँ बाटो छ, चौडा बाटो, चौडा पनि छ र नयाँ भर्खरै भएको कालो पत्रे यो डिबिएसटी पिच देख्न सक्छ। यो फर्स्ट कोट भएर होला र अर्को अब प्राइमिङ गरेर धेरै राम्रोसँग अझै बस्न सकेको छैन। हामी यस्तै सरर यस्तै गरेर हामी तम्घास जान छिटै पाऊँ भन्ने आशा र कति बाटो बनेको छ हेरौँ भनेर हामी यो बाटो आएका छौँ। 2070 सालतिर हुनुपर्छ, म माननीय चन्द्र भण्डारी यो बाटो अवलोकन गर्ने भनेर मलाई यो बाटो सँगै ल्याउनु भएको थियो। त्यति बेलादेखि यो बाटोले चर्चा पाउन थाल्यो र बजेटहरू विनियोजन हुँदै गयो र अहिले अब निर्माणको अन्तिम चरणमा पुगेको छ। रेसुङ्गा नगरपालिकाका मेयर खिलदोज पन्थी अहिले यो बाटो छिटो पुरा गर्छु भनेर खुब लाग्नु भएको छ। हामी उहाँलाई शुभकामना दिन चाहन्छौँ। जति सक्दो चाँडो हामीलाई यो बाटो हिँड्ने वातावरण चाहिँ बनाइदिनु हुनेछ। नेपालमा विकास निर्माणहरू हामीले पिछा गरेनौँ अथवा काम गर्नका लागि दबाब दिएनौँ भने भनेको समयमा हुँदैनन् कामहरू। सो हिसाबले पनि अलि दबाब दिनै पर्ने हुन्छ कामको लागि। यो ग्राभेल पिच गर्नको लागि सब बेस बेस दुवै राखिसकेपछि पिच गर्नको लागि तयारी अवस्थामा रहेको बाटोमा अहिले हामी हिँडिरहेका छौँ। हामी सालझण्डीबाट अगाडि लागेको 9 मिनट भयो र हामी उकालो लागिरहेका छौँ। हामी उकालोतिर छौँ। हामी त्यो माथि डाँडामा पुग्ने हो, निगाले देउराली भन्ने डाँडामा हामी पुग्नेछौँ र यो बिचको बाटो पनि हामी यहाँहरूलाई देखाउनेछौँ। सम्पूर्ण जनप्रतिनिधिहरू जो यो बाटोको विकासको लागि बजेट विनियोजनको लागि खट्नुभयो, यहाँबाट अझै पनि खटेर मात्र भन्दा पनि यो बाटो निर्माण गर्नको लागि लाग्नुहोला। यहाँनिर चाहिँ बाटो निर्माणको लागि तयार गरिएको र सब बेस राख्नको लागि थुपारिएको छ। यो सब बेस राखेपछि यसमाथि बेस, त्यसपछि पिचको कामहरू हुनेछ।
खोलाको तिरैतिर हामीहरू हिँड्नेछौँ। सुन्नमा आएअनुसार हामी खोलाको तिरैतिरको यात्रा हुने हुनाले धेरै ठुलो दुर्घटनाहरू चाहिँ यो बाटोमा हुन्न कि भन्ने विश्वास लिन सकिन्छ। धेरै ठुलो ठुलो पहराहरू कम भएको बाटो र खोलाको तिरैतिर हिँड्न पाउने हिसाबले पनि यो बाटोमा ठुल्ठुला दुर्घटनाहरू हुन्नन् भन्ने पनि लाग्दछ। जम्मा जम्मी सालझण्डीदेखि तम्घाससम्म 16 किलोमिटर बाटो अब बन्न बाँकी छ भन्ने जानकारी प्राप्त भएको थियो मलाई। त्यही 16 किलोमिटरमा अहिले हामी चाहिँ यात्रा गरिरहेका छौँ। बन्न बाँकी 16 किलोमिटर, अरू चाहिँ पूर्ण रूपमा तयार भएको छ। बाटोमा पर्ने निनीचौर भन्ने ठाउँमा यो झरना होटेल रिसोर्ट प्राइभेट लिमिटेड देख्न सक्छौँ। यो बाटोमा हामी अहिले निनीचौर भन्ने ठाउँमा छौँ। झरना रिसोर्ट प्राली भनेर एउटा राम्रो रिसोर्ट पनि खोलिएको रहेछ। हाम्रो लायन्स क्लब गुल्मीका साथीहरू, चेतनारायण पाण्डे दाजु लगायतका साथीहरू चाहिँ 2-3 पटक यो झरनामा हामी बस्यौँ, राम्रो छ सेवा पनि भन्नुहुन्थ्यो। म यसको प्रचार पनि गरिदिइहालेँ, यो बेलामा देखिहालियो। निमीचौर झरना भन्दो रहेछ यो ठाउँलाई। ल, हामी उकालो लागेका छौँ, घुम्टी सहितको उकालो बाटो। यसको ग्रेडिङ मिलाएको छ, पछि पिच हुँदाखेरि सजिलै जाला, तर अहिले चाहिँ अलि उकालो उकालो लागिरहेको छ। नाली निर्माण भइसकेको र बाटो बनाउन बाँकी। अब सायद पानी परेर पनि होला, भलहरूले अलिकति बाटो बिगारेको छ, हिँड्नलाई कठिनै छ। जबसम्म सबबेसको काम हुँदैन तबसम्म यहाँनिर चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो बाटो रहेछ। नाली निर्माण भइसकेपछि अब यसको अन्य कामहरू छिटो भयो भने सजिलो हुन्छ। यहाँसम्म आउनको लागि हामी कच्ची रोडमै आइरहेका छौँ। एउटा कलभर्ट बन्दै गरेको देख्छौँ हामी यहाँ, दुईवटा मेसिन पनि छ यहाँ। सालझण्डीबाट करिब 45 मिनट हामी कच्ची सडक हिँडेपछि अहिले अलिकति यो ग्राभेल गरेको सडक भेटाइएको छ। नाली सफा गर्दैछ मेसिनले। यही बाटो जस्तै अहिले यो जुन बाटो हामी अहिले हिँडिरहेछौँ यस्तै बाटो भयो भने त हामी छिटै पुग्न सक्छौँ होला। नभएर कच्ची सडक फेरि हिँड्न पऱ्यो भने त गाह्रै पर्ने रहेछ। हामी 45 मिनट त पुरै कच्ची सडकमै हिँड्यौँ हामी र अहिले चाहिँ रमाइलो भइरहेछ है राम्रो बाटो देख्दाखेरि पनि। बस पनि आयो। यहाँ हाम्रो गुरुजी कृष्ण गुरुजीले गाडी चलाउनु भएको छ। तपाईँ यो बाटो पहिले हिँड्नुभएको थियो कि नै?
हिँडेको थिएँ पहिला, अझै अप्ठ्यारो थियो, अहिले त अलि राम्रो भएको रहेछ।
ए, योभन्दा पनि अप्ठ्यारो थियो पहिला?
पहिला अझै अप्ठ्यारो थियो।
ए, ल यहाँ केही ढलान पनि हुँदैछ बाटो।
जहाँसम्म लाग्छ अब बनाइ त राम्रो छ।
पारी पारीको बाटो हेर्दाखेरि अब बाटो राम्रो छ जस्तो पनि देखिन्छ। हामी धेरै अहिले डाँडामा छौँ। अहिले मेसिनहरू
काम भइरहेको
देख्दाखेरि काम चाहिँ द्रुत गतिमा भएको देख्छौँ। यहाँ कामदारहरू पनि हुनुहुन्छ।
त्यो दाइलाई बोलाएर
यहाँ काम भएको देख्न सक्छौँ हामी। जेनेरेटरको आवाजले केही कम होला जस्तो लाग्छ, अलिक तल जाऊँ अलिकति। अब यहाँबाट यस्तै बाटो छ कि कच्ची पनि छ? अब सबै यस्तै हो बाटो। अब माथि निगालीसम्म राम्रो छ। धन्यवाद।
ढलान पनि कति ठुलो रहेछ।
यो सेक्टरमा चाहिँ मजाले काम भएको देखियो। कामदारहरू पनि धेरै, बाटो पनि ढलान भएको, थुप्रै सेक्टरहरूमा 4-5 ठाउँमा मिस्त्रीहरू छुट्टा छुट्टै लगाएर काम गरेको देखियो र बाटो पनि अलिकति राम्रो रहेछ। करिब करिब 12 किलोमिटरको कच्ची सडक यात्रापछि हामीले यो ग्राभेल गरेको सडकमा यात्रा गरिरहेका छौँ। अब हामी ढुङ्ग्री भन्ने स्थानमा जाँदैछौँ। यो हाम्रो तानसेन तम्घास सडकमा जोड्ते भन्ने एउटा ठाउँ छ। त्यहाँ सुरुदेखि नै चिया नास्ता खाने स्पटको रूपमा लिइन्थ्यो। त्यस्तै प्रकारको ठाउँ भनिन्छ यसलाई, ढुङ्ग्रीलाई। यहाँ खाजा पसलहरू छन् भन्ने थाहा छ मलाई। र त्यहाँ हामी एकछिन रोकेर चिया खानेछौँ र चिया खाएपछि फेरि हामी अगाडि लाग्नेछौँ। यो पुल नबन्दा पनि खुबै सास्ती खेप्नु पर्थ्यो यहाँ यता चल्ने गाडीहरूले, र यो पुल बनेपछि धेरै सहज भएको छ यात्राको लागि, ढुङ्ग्री खोला पुल। र यहाँबाट हामी पाणिनी गाउँपालिकामा प्रवेश गर्दैछौँ। हामीलाई पाणिनी गाउँपालिकाले हार्दिक स्वागत गर्दछ भन्ने बोर्ड देख्यो र हामीलाई स्वागत गर्यो। र यति धेरै माल डम्पिङ गरेको देखियो।
क्रेसर छ कि?
र यहाँ क्रसर, मिनी क्रसर पनि स्थापना गरिएको रहेछ। र यतापट्टि यति धेरै माल छ। यो माल हेर्दाखेरि अब चाँडै नै बाटो पुरा हुने आशा चाहिँ जागेको छ। अब यो बाटो यस्तै छ कि अलिकति फरक छ? अब अझै राम्रो छ।
यहाँबाट बुटवल कति किलोमिटर सालझण्डी? 45 किलोमिटर। हस्, धन्यवाद। हामी 45 किलोमिटरको यात्रा तय गरिसकेका छौँ। ढुङ्ग्री ढुङ्ग्री भन्ने गर्दा यो ढुङ्गे खोला है यो ढुङ्गे खोलामा अहिले हामी आएका छौँ र यहाँ गाडीहरू चिया खानको लागि, खाजा खानको लागि रोक्ने गर्नुहुन्छ। हामी पनि यहाँ चिया खाजा खाएर अगाडि जानेछौँ। करिब 45 किलोमिटर यात्रा हामीले तय गरिसकेका छौँ। अब यहाँबाट सबै अब बाटो चाहिँ राम्रो छ अरे भन्ने सुनियो। अब हेरौँ। करिब 10-11 मिनट 12 मिनट जति हामी चिया खान भुल्यौँ र अब हामी ढुङ्गे खोला, ढुङ्ग्री होइन यो ढुङ्गे खोलाबाट हामी अगाडि लागेका छौँ। हामीले होटलमा सोधेको अब बाटो चाहिँ जुन बाटो तपाईँ आउनुभयो त्योभन्दा अब धेरै राम्रो छ। अझै अब अगाडि गएपछि पिच नै छ। अब बाटो पिच नभइसकेको र ग्राभल मात्र भएको हिसाबले ठुल्ठुला ब्रेकरहरू चाहिँ छन्, त्यसमा स्पिड जान चाहिँ मिल्दैन, तर बाटो चाहिँ राम्रो छ भन्ने कुरा आएको छ। हामी चाहिँ अगाडि लाग्दैछौँ। अब ढुङ्गे खोलाबाट हामी माथि निगाले देउराली पुगेपछि फेरि त्यहाँ एक्चुली हामी त्यहाँको भू बनावट भनौँ अथवा बाटोको अर्घाखाँची जाने बाटो, पाल्पा छहरा जाने बाटो, अनि गुल्मी जाने बाटो, अनि कुन कुन ठाउँमा जान्छ त्यहाँ रूपन्देहीतिर फेरि यता फर्किने बाटो सबै त्यो हेर्नेछौँ। निगाली देउराली पुगेपछि हामी पुनः जोडिनेछौँ। ढुङ्गे खोलाबाट माथि निगाले देउरालीको लागि हामी उकालो चढिरहेका छौँ। हामीलाई जसरी बाटो सजिलो छ भनिएको थियो त्यस्तो रहेनछ। बाटो अप्ठ्यारो बाटो, यो सगरमाथा जस्तो यो भल काट्नको लागि बनाइएका डिलहरू, गाडी ठोकिने, सानो गाडी हिँड्नै नमिल्ने यस्तो बनाइएको रहेछ। र बाटो पनि अब ग्राभेल गर्नको लागि रेडी त गरिएको, तर पुरै खाल्टाखुल्टी ठुल्ठुला धेरै अप्ठ्यारोको बिचमा हामी हिँडिरहेको छौँ। अझै पनि हामी निगाले देउराली पुगिसकेका छैनौँ। आधी घन्टा भइसक्यो हामी ढुङ्ग्रीबाट अगाडि, ढुङ्गे खोलाबाट अगाडि लागेको। हामीलाई तपाईँहरू 1 घन्टामा दुर्गाफाट पुग्नुहुन्छ भन्नुभएको थियो त्यहाँ भेट भएको दाजुहरूले। हाम्रो आधी घन्टा त व्यतीत भइसकेको छ, अझ हामी निगाली पुगेको छैनौँ। त्यसपछि त पुरै बाटो पिच हो भन्ने कुरो छ। करिब हामी बुटवलबाट हिँडेको 2 घन्टा 9 मिनट भइसकेको छ। हामी 10 मिनट जति खाजा खानको लागि रोकिएको हिसाबले पनि 2 घन्टा हामी हिँडिसकेका छौँ बुटवलबाट र हामी अझै निगाली देउराली पुगेका छैनौँ अझै, र हामी हिँडेकै छौँ, हिँड्दैछौँ हामी। बाटो निर्माण चाहिँ द्रुत गतिमा चलेको छ यतापट्टि। सालझण्डीबाट अलिकति थोरै पिच भएपछि बाटो काम गर्न छोडिएको छ। यतापट्टि चाहिँ राम्रै काम भइरहेको छ, तर बाटो चाहिँ अलिकति अप्ठ्यारै, सानो गाडीहरूलाई चाहिँ यात्रा गर्नको लागि अलिकति अप्ठ्यारो नै रहेछ अझै, किनभने बाटो ग्राभल गरेको र पानीले बगाउँछ भनेर होला सायद ठुला ठुला त्यो डिलहरू लगाएको छ, स्पिड ब्रेकर टाइपको। त्यो धेरै कठिन भएको छ हिँड्नलाई। गाडी तर ठोकिने, गाडी अड्किने बाटोमै, सानो गाडी हिँड्नै नमिल्ने खालको।
बादलले गर्दाखेरि हामीलाई अलिकति कुहिरो भन्छ यसलाई, कुहिरोले गर्दाखेरि हामीलाई अलिकति हिँड्नको लागि मुस्किल पनि भएको छ। भिजिबिलिटी 4-5 मिटर मात्रै
कोही ठाउँमा त अलि छ, कोही ठाउँमा एकदम कम छ।
छ, कोही ठाउँ अलि छ, कोही ठाउँ अलि कम छ भन्नुभएको छ हाम्रो गुरुजीले पनि। कता आइयो कता आइयो खै, माथि गएको गइछौँ हामी। अब
आइयो
ल कता आइयो, आउनु त आइयो के रे।
निगाली आइयो, देउराली देउराली हो यो।
ओ आइयो निकालिदियो अरे। यसो यहाँ को यसो झरेर सोधेर हामी यो बाटो भर्खर ट्र्याक्टर गयो जस्तो बाटो जानुपर्छ जस्तो लाग्छ, होइन कि?
त्यो होइन, सिधै हो। यो यता जाने पाल्पा जाने हो।
भर्खरै हामी अब निगाली देउराली भन्ने ठाउँमा आएका छौँ। यो हामी यता देखाउँछु मैले हजुरलाई। हामी यताबाट आइयो, हामी यो जाने पाल्पा छ र जाने बाटो रहेछ। यताबाट हेर्दाखेरि यो माथि जाने बाटो अर्घाखाँची जाने बाटो रहेछ। अब हामी यो बाटो चाहिँ तम्घास जाने, अब तम्घास जाने हो। कुहिरो लागेको छ निगाली देउराली। म यहाँ एकजना दाजु हुनुहुन्छ, उहाँलाई म सोध्छु है त केही चिज पाउनुहोस्। अब यहाँबाट दुर्गाफाटसम्म बाटो पिच छ कि कस्तो छ?
छैन।
यस्तै बाटो, यस्तै बाटो कहाँसम्म
अब यो पर मन्दिरको घुम्तीबाट उता पिच छ, अनि चाहिँ अलिकति 2-2.5 किलोमिटर जति दुर्गाफाटमा।
पिच छ हजुर? ए यहाँबाट बुटवल कति किलोमिटर हो नि थाहा छ तपाईँलाई?
यो बुटवल होइन, सालझण्डी 27 किलोमिटर।
सालझण्डी 27 किलोमिटर। ए हस्, धन्यवाद। ल हामी अब गुरुजी ल जाउँ गुरुजी, ल हस्, ल जाउँ जाउँ ल।
ल जाउँ त।
अब हामी अब हिँड्दैछौँ अब तम्घासको लागि। निगाली देउराली सालझण्डीबाट जम्मा 27 किलोमिटर, तल हामीलाई 2 घन्टा करिब करिब 1.5 घन्टाभन्दा बढी लागिसक्यो 27 किलोमिटरलाई। खर्ज्याङबाट निगाली देउरासम्म पिच छ भन्ने पनि कुरै रहेछ। यहाँ कच्ची नै छ अरे। अब हाम्रो तल पटौटीसम्म, अब पटौटीबाट चाहिँ पिच छ।
पहिले
अब हामी यस्तै बाटो फेरि पनि हामी अब हिँड्ने। अहिले हामी पाणिनीमा छौँ। अब यहाँ हामीले पाणिनी क्याम्पस देखाउन हुन्थ्यो, कुहिरो लागेको छ, देखिने भइएन। अब संस्कृत विद्यापीठ सबैभन्दा नेपालको सबभन्दा पुरानो संस्कृत विश्वविद्यालय भनेर चिनिन्थ्यो।
देखेन कि के हो,
यहाँ अगाडि एउटा गाडी अगाडि बाटो नदेखिएर रोकेर बसेको छ। ए ल आउनुहोस् आउनुहोस्। हो सोचे झैँ जिन्दगी रहेन छ भने जस्तै सोचे झैँ बाटो त होइन छ भन्दै हिँड्यो हामी। बाटो त अझै 2-4 महिना
नहिँडै हुन्छ यता।
यो बाटो त सानो गाडी छ भने त नहिँड्नला गाडी जाँदै दुःख पाइने रहेछ। घान्द्राङ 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 तिनी स्पिड ब्रेकर सगरमाथा जस्ता राख्दै छन्, गाडी रोकिन्छ, खाल्टाखुल्टी उस्तै छन्। चाँडो बनाउनु पर्ने भयो बाटो त। हामी केही समय अगाडि तम्घासबाट सिमीचौर, राङबास, खर्ज्याङ हुँदै रिडी, रिडीबाट हार्थोक, हार्थोकबाट फेरि डुम्रे झर्ने बाटो बुटवल जाँदाखेरि 2 घन्टा 45 मिनटमा सजिलै हामी पुगेको थियौँ। पछि बाटो पिच भयो भने त त्यो बाटो पनि 2 घन्टामा त पुगिने जस्तो देखियो त। यहाँ पनि 2-3 घन्टा त लाग्ला जस्तो लाग्यो। यो बाटो त यसो हेर्दाखेरि अझै 2-3 वर्ष त यस्तै रहन्छ जस्तो देखिन्छ। एक वर्ष अगाडि आउँदा नि यस्तै थियो, अहिले पनि यस्तै छ। काम धमाधम भएछ भन्छ।
बाटो त गाह्रो हुनेछ गति लिन त। आइयो हामी कहाँ आयो? पाणिनी गाउँपालिकाको
4 नम्बर वडा कार्यालय।
4 नम्बर वडा कार्यालय। न्यु होल्यान्ड ट्र्याक्टर, हाम्रो कान्छा बुवाको ट्र्याक्टर। यता सोनालिका। खुब यतापट्टि गुल्मी अर्घाखाँचीमा न्यु होल्यान्डको खुब बिक्री हुन्छ, जता पनि न्यु होल्यान्ड ट्र्याक्टर देखिन्छन्। नाली चाहिँ राम्रो बनाएको छन्, कुकुरले पनि बाटो छोड्दैन। होइन गएन, तर कुकुरले बाटै नछोड्ने, यहाँका बाख्राहरूले पनि बाटो नछोड्ने, सबैलाई गाडीको बानी लागिसकेछ। यो हिसाबले चाहिँ गाडी धेरै चल्छन् यो बाटो भन्ने थाहा त हुन्छ यहाँका पशु चौपाईहरूले नटेर्दाखेरि। बाटो यो गरी अब पिचाउने भनेर आएको त यस्ता पर्यो। ए रोकेर हिँड्नुपर्ने नि, खाल्टा पनि यस्ता खाल्टा, भल काट्ने भनेर गाडी चाहिँ पस्ने भल बनाइदिने, खाल्टा बनाइदिने, अचम्म गर्ने रहेछन् यतापट्टि त। यो त 2068-70 सालतिर आउँदाखेरिको बाटो हो यो। यसमा केही उता टोपबहादुरले खने ढोरपाटन बाटो भन्थे, त्यही बाटो हो। तर नाली चाहिँ बनाउन लागेछन्। यस्तै गरेर नाली एक वर्षमा सब बेस, एक वर्षमा बेस, एक वर्षमा पिच गऱ्यो भने पनि 3-4 वर्षमा त भ्याइने रहेछ भ्याइने त। त्यसपछि त हिँड्न पाइने होला, ढिलै गरेछन् भने पनि। अब ठुलो बाटो र धेरै लामो बाटो भएपछि जति धेरै काम गरे पनि गति अगाडि बढेको देखिने जस्तो पनि लाग्यो। फेरि काम गरेका गरी छन्, मान्छे पनि छन्, बाटाभरि छन्। अब बाटो जस्तो छ उस्तै छ। फेरि ब्लक भएको छ। त्यो गाडी त्यो ट्याङ्करलाई यसो माथि ल्याएर भरेको भए उसलाई पनि सजिलो हुन्थ्यो, बाटो पनि खुल्थ्यो। कसरी दुःख दिउँ भन्ने खालको मान्छेको सोचाइ पनि। अहिले त बाटो रोक्नु पर्ने त के थियो र, त्यो अलिकति माथि ल्यायो, त्यति लामो पाइप थियो, मजाले हाम्रो गाडी पनि जान्थ्यो, अझै ओह्रालो भएर पानी पनि चाँडो भरिन्थ्यो। करिब 15-20 मिनट पुग्यो, अब अगाडि बढ्न लागिएछ। राम्रो गाउँ रहेछ पारि एउटा, कुन गाउँ होला यो? पटौटी, पटौटी गाउँ, राम्रो गाउँ देखियो।
पटौटी हो
पाउनु पटौटी यस्तो यस्तो पाउनु त हामी यता उताबाट अर्घाखाँची गइन्छ, यताबाट गुल्मी गइन्छ।
यो हो कि
अब हामी यता जाने, मलाई थाहा छ यहाँ हामी उतिबाट यो बाटोको शिलान्यास गर्दाखेरि यहीँबाट शिलान्यास भएको थियो, यहीँ सायद यहीँ रुखको मुनि चन्द्र भण्डारी, टोपबहादुर रायमाझी हो हो यहाँ हो।
यो पिपल मन्दिर छ, यही छ।
अब हामी यहाँबाट दाहिने जाने जाम्ला हेर्नुहोस्।
ठुलो त्रिशुल रहेछ एउटा
मन्दिर सालझण्डी बाटो शिलान्यास भएको ठाउँ हो यो। म यहाँ शिलान्यासको बेला आएको थिएँ। अब यो बाटो हिँड्न लाग्यो। अब यहाँबाट चाहिँ पिच छ पुरै, त्रिशुल हो मन्दिर।
त्रिशुल
ए पटौटीबाट अब हामी दुर्गा फाँटतिर लाग्यो, अर्घाखाँची जाने बाटो छोडियो हामी उता। अब यो अब चाहिँ राम्रो छ है यो, अब चाहिँ कसैले ढाँट्यो भने हुन्न।
हामी हिँडिरहेको बाटो हो।
यो हिँडिरहेको बाटो हो, यहाँसम्म चाहिँ यो चाहिँ पिच छ। हामी अब भर्खरै दुर्गा फाँट आएको छौँ। यिनी फाँट भएको सबैले दुर्गाफाट नाम त सुन्नुभयो, किन भन्छ होला दुर्गाफाट भनेको? यस्तै फाटहरू पारी यस्तो फाटहरू भएको भएर यसलाई चाहिँ दुर्गाफाट भनेको। यहाँ पाणिनी गाउँपालिकाको कार्यपालिकाको अफिस छ। यहाँ अब ग्लोबल आइएमई ब्याङ्क भयो यो। यस्तो पछि अलिकति विस्तार हुन सक्ने ठाउँ यो दुर्गाफाट। पहिलेदेखि नै प्रचलित नाम हो यो दुर्गाफाट चाहिँ। अहिले पनि फेरि अब सालझण्डी दुर्गाफाट तम्घास भनेर फेरि बिचमा यसैको नाम परेको हिसाबले सबैले चर्चित भएको छ यो नाम चाहिँ। ल हेर्नु, यो चाहिँ दुर्गाफाट हो। यो पालिका चोक भन्दो रहेछ यो। ए गाउँपालिकाको कार्यालय, पाणिनी गाउँपालिकाको कार्यालय यो भयो। यहाँ बाटो चाहिँ राम्रो छ। यहाँ ठुल्ठुला दोकानहरू पनि खुलिसकेका छन्। यो बुटवल इन्जिनियरिङ भनेर त ठुल्ठुलो वर्कसपहरू पनि खुलेछन्। अलिकति बिस्तारै स्थानीय त गाउँमा खुलेपछि बिस्तारै सगुनी एग्रो रिसोर्ट भनेर यहाँ रिसोर्ट पनि रहेछ।
गुफा भन्ने थियो नि
ऊ माथि यति यति ठुलो रिसोर्ट खुलिसकेछ, सगुन एग्रो रिसोर्ट यहाँ छ भने अब बाटो पनि राम्रो छ अहिले। अनि चाहिँ दुःख पाउने पाइयो। अब चाहिँ राम्रो बाटोमा आनन्दले हिँड्दैछ। अहिले आएको थके पनि अब मेटियो। अब खर्ज्याङसम्म बाटो यस्तै छ। खर्ज्याङबाट त फेरि अब थाहा छ हजुरलाई, उयो फेरि तम्घाससम्म। यता चारपालाको बाटो चाहिँ बाटो पिच गर्न लागेको हिसाबले बन्द छ अरे। अब हामी फेरि सिमिचोरबाट जानु पऱ्यो। सिमिचोरबाट निर्माण कार्य सुरु भएको त 10-12 वर्ष कति भयो, तर उस्तै छ। फेरि पनि त्यहीँ हिलो खाल्टो होइन। अब यो भागवत गेवालीले ठेक्का लिनुभएको छ भन्ने सुन्यो। उहाँ अलिकति छिटो काम गर्ने निर्माण व्यवसायमा गरिनुहुन्छ। अब आश चाहिँ गरिएछ फेरि अब चाँडो भ्याउनुहुन्छ भन्ने उहाँलाई शुभकामना छ। चाँडो भ्याउनलाई यस्तै बाटोमा हिँड्ने रहर चाहिँ पुरा गरिदिनुहोस् भागवत जी। माफ गर्नुलाई पनि त भागवत गेवाली पो भनेको छु। हाम्रो निर्माण व्यवसायी भागवत गिरी हुनुहुन्छ। उहाँले सिमिचोरदेखि एयरपोर्ट चोकसम्मको ठेक्का पनि उहाँले लिनुभएको छ। यहाँ हामी यो पहिला यो बाटो हिँड्थ्यौँ, अब यो अलिकति छोटकरीमा यो बाटो अहिले फेरि सुरु भएको छ। पहिला हामी उ त्यो बाटो आउँथ्यौँ, यताको पुल नबन्दाखेरि ऊ पारी जुन बाटो देखिएको छ त्यो बाटो आउँथ्यौँ। अब अलिकति सहज भएको छ, छोटो भएको छ बाटो। यसले यो बाटो पिच पनि भइसकेको छ। यति झन्डाहरू राखेर पक्कै पनि यहाँ पनि रिसोर्टै होला, रिसोर्टहरू खुलेको छ नि। एग्रो रिसोर्ट भनेर अहिले गाउँ गाउँमा खोलेका छन्। यस्तै गरेर सर 2 घन्टामा बुटवल पुग्ने दिन चाहिँ छिटो आयो भने त्यो बाटो यस्तो भयो त 2 घन्टा पनि नलाग्नु पर्ने कुरा। अब एकातिर बन्दै गर्छ, अर्कोपट्टि फेरि बिग्रिहाल्छ, जत्रै गाह्रो हो। यो पुल बनेको थिएन पहिला, हामी यो पुल नबनेको भएर माथिबाट हिँड्न पर्थ्यो, त्यसले गर्दा 15-20 मिनट बढी लाग्थ्यो। अब यसले त्यो पनि बाटो घटाइदियो फेरि। यस्तै यस्तै गरेर विकास हुने हो। कति राम्रो बाटो यो दुर्गा फाँट, यो फाँटै फाँट भएको भएर दुर्गा फाँट नाम रहेको। ल अब हामी एकचोटि अब खर्ज्याङ गएर फेरि अब यो बाटो खर्ज्याङ पुग्नेछ। खर्ज्याङ गएपछि फेरि जोडिन्छ है त। यो बाटोमा त यति धेरै दुःख पाइयो पहिला, अहिले त यस्तो सरर हिँड्न पाएपछि 2 घन्टा त के 1.5 घन्टामा सजिलै पुगिन्छ नि। अहिले जस्तो जुन गतिमा हामी हिँडेको छौँ यो गतिले त हामीलाई 1.5 घन्टामा सजिलै बुटवल पुग्न सकिन्छ बाटो बन्यो भने। अनि भर्खर हामी दुर्गा फाँट थियौँ, अब भर्खरै खर्ज्याङ वालतिर आइसक्यो है। बाटो बनेपछि के बेर लाग्छ र भनेको हेर्नु न। अब यो पनि अब अन्तिम चरणमा रङ पनि लगाइसकेका छन्।
यहीँ पुग्दछ
अब यहाँ कनेक्टिङ बाटो जुन यसलाई जोड्ने बाटो बनेपछि अझै सहज हुन्छ। यही पुल नबनेर पनि यति दुःख पाइएन पहिला, पार्यो डाँडामा गएर माथि बलकोट गएर पनि आउनु पऱ्यो एकचोटि त।
लामै पुल रहेछ। त्यही पुलमा हिँड्ने हो नि पछि हामी त। अब अहिले चाहिँ खोलो तरौँ। ल यो पारी खर्ज्याङ बजार, हामी अहिले खर्ज्याङ जाँदैछौँ। अनि यो माथिल्लो बाटो चाहिँ बलकोट जाने बाटो हो। हामी खर्ज्याङबाट आउँदाखेरि यो तल्लो बाटो लाग्नुपर्छ। यो माथिल्लो बाटो लगाएपछि हामी बलकोट पुग्छौँ। यो यहाँबाट तल्लो बाटो लगाएपछि हामी यता दुर्गाफाट पुग्छौँ बुटवल जानलाई। यो चाहिँ ख्याल गर्नुपर्छ। कहिले कहिले उपल्लो बाटो गएर मान्छेहरू दुःख पाएर फेरि तल झर्ने गर्छन्। ल खर्ज्याङको पुल, खर्ज्याङ बजार, यो त सबैलाई थाहा छ। खर्ज्याङ त बरु एकचोटि त यो बुटवल जाने बाटो खर्ज्याङबाट जाने भयो र यो सेन्टर हुने भयो भनेर तम्घासतिरबाट यति धेरै जग्गा किन्न आएर यहाँ वात्तै जग्गाको मूल्य बढेछ त्यति बेला। अब अहिले त उहीँ नेपालभरिको मन्दी यहाँ पनि थाहा होला, यस्तै होला। आकर्षक गेट बनेको रहेछ, माथि रुख फलेछन्, त्यो फाल्नु पर्ने, अन्त फाल्नु पर्ने हो।
त्यहाँ
आयो ल यो पुलबाट फेरि जिल्ला प्रहरी कार्यालय गुल्मी सीमा क्षेत्र प्रारम्भ भनेर हामी यता अब गुल्मी हराहाँचीबाट गुल्मी पसियो फेरि। अब हामी यहाँनिर खर्ज्याङ प्रवेश गरियो। हामी यता देब्रेपट्टि लागेपछि तम्घास जान्छौँ, दाहिनेपट्टि लागेपछि रिडी जान्छौँ। यो रिडीको पनि मेन रोड हो यो। मैले अघि भनेको हामी बुटवल जाँदाखेरि जाने बाटो त्यो हो। अनि यसो सुस्त गर्नु गुरुजी, हामीले देखाइदिउँ एकचोटि। यो चाहिँ खर्ज्याङ बजार, खर्ज्याङ बजार हो। यहाँ पनि अब यामाको सर्भिस सेन्टर छ। उहाँ पारि साइन रेसुङ्गा ब्याङ्क देख्छौँ। यो यहाँको सायद बस पार्क होला। हाम्रो गुरुजी, अर्को गुरुजीले हाम्रो पनि आउनुभयो अनि खुसी हुनुभएको छ उहाँ गुरुजी हुनुहुन्छ बसको।
कङ्ग्रेसदेखि आउनुभयो उहाँ।
ल हामी अब यहाँबाट अगाडि लाग्छौँ अब ल तम्घासको लागि।
भिडियो पनि पुरा
हस् ल जाउँ, अगाडि जाउँ है। अब यहाँबाट दाहिने लाग्यौँ भने हामी चारपाला भएर गइन्छ भने यता देब्रे लागेपछि सिमिचोरबाट गइन्छ। अब हामी आज सिमिचोरकै बाटो जाउँ न त। अब मेन बाटो सालझण्डी जाने बाटो मेन रोड चाहिँ यही नै हो नि यो पछि। यो हिसाबले हामी सिमिचोर भएर जाँदैछौँ। अब यो बाटो कच्ची छ, एकचोटि त ग्राभेल भएको थियो, फेरि बिग्रिसकेको छ। यहाँ एउटा पुल बन्दैछ, त्यो पुल बन्ने कारणले गर्दाखेरि अलिकति बाटो यहाँ अप्ठ्यारो भएको छ। जान्थ्यो कि यहाँबाट जान्न जाउँ,
जान्न ठाडो छ, नाली छ नि तल छुन्छ।
अलिकति अप्ठ्यारो बाटो तल खोलाको लाइनमा यही नै हो। यो पनि बाइपास भएको यसलाई निर्माण गरिएको छैन, किनभने यो अलिकति पुल बन्दै गर्दाखेरिको लागि मात्र बाटो हो यो। हामी त आएका छौँ यहीँ बाइपासको आउँदा आउँदै ठ्याक्कै भर्खरै फेरि पङ्चर भयो हाम्रो टायर त यस्तरी भयो। अब यसलाई बनाउनु पर्छ, बनाएर फेरि तम्घास जाने। अब हामीले टायर चेन्ज गरेर अगाडि लाग्यौँ। यो बाइपासको बाटो जुन अघि हामीले पुल भन्थ्यौँ, यो चाहिँ कलभर्ट रहेछ। दुईवटा हिम पाइप राखेर यसलाई पुरेर ठुलो बाटो बनाउन लागि छ। र हामी अब सिमिचोरतिर जाँदैछौँ। भन्दाखेरि अन्धविश्वास गऱ्यो भन्छन्, अन्धविश्वासी भन्छन्, तर यो जहिले पनि बिरालोले बाटो काट्यो भने गाडीमा केही समस्या आउँछ। आज पनि समस्या आयो, काटियो।
अब टायर पङ्चर भयो भाइ। यो जहिले पनि बाटो बिरालोले बाटो काटेपछि अर्को गाडीलाई जान दिने अथवा थुथु गर्ने गऱ्यो भने त आज केही पनि गर्दैन। टायर पङ्चर भयो, काट्यो, केही भएन। अब यो किन हो किन बिरालोले बाटो काटेपछि यस्तो हुन्छ जहिले पनि। 5-6 महिना पङ्चर नभएको टायर आजै पङ्चर किन हुनु पर्थ्यो र? यो मालहरू बाटोमा राख्नको लागि यो सब बेस चाहिँ जम्मा गरेर देखियो। यो हिसाबले अब यो बाटो पनि चाँडै पिच हुन्छ होला। तर आज त अब नर्मल्ली बिचमा बाटो पनि ब्लक भयो, अनि गाडी पनि पङ्चर भयो। एउटा गाडी ट्याङ्करवालाले एकछिन बाटो रोकिदियो, ट्र्याक्टरवालाले बाटो रोकिदियो, कुहिरो लाग्यो।
सब ब्रेकरहरू धेरै ठुलाहरू भयो।
यो हिसाबले अब त त्यो ब्रेकर, त्यो नाली, त्यो बाटोमा पानी काट्नलाई राखेका ब्रेकर ठुल्ठुला भए। 2:50 हिँडेको हामी 6:50-30 त भइसक्यो, 6:50 7:50। आज त इतिहासै बन्ने भयो, 6 घन्टा लाग्ने भयो तम्घास पुग्नलाई। केही छैन, तर पनि आज बाटो हेरियो। यहाँहरूले दुर्गाफाट भन्ने के रहेछ, पटौटी भन्ने के रहेछ, निगाले देउराली के रहेछ, यो ढुङ्ग्री ढुङ्ग्री भन्ने ढुङ्गे खोला के रहेछ, कम्तीमा खर्ज्याङ खोला बजार सबै देख्न पाइयो। ठिक छ। अब यो बाटो चाहिँ अहिले भर्खर त नहिँड्ने, तर पछि अलि पछि बाटो बनेपछि त विकल्पै छैन, यही बाटो हिँड्ने नै हो। अब हामी सिमिचौर एयरपोर्ट चोक दह हुँदै देउराली जान्छौँ, त्यसपछि तम्घास पुग्छौँ। बाटो यहीँ नै हो यी। अब यसमा यो मर्मत गर्दै हुनुहुने चाहिँ यो पनि अब भागवत गिरीजी निर्माण व्यवसाय हुनुहुन्छ। उहाँले अस्ति एउटा दर्रेतको बैठक थियो सिडिओ साहबकोमा, उहाँले भन्दै हुनुहुन्थ्यो तल खोलादेखि माथि 4 किलोमिटर पिच चाहिँ यहीँ असोजमा दसैँ अगाडि गर्छु भन्नुहुन्थ्यो। यहाँले काम गर्न लागेको गति देख्दाखेरि विश्वास पनि लाग्न लाग्यो। यहाँ बाटो यहाँ कति अप्ठ्यारो थियो अस्ति आउँदाखेरि, यत्रो ठुलो ग्रेडरहरूले काम पनि गरिरहेछ। रोलिङ काम पनि भइरहेछ यहाँ। भर्खर रोलरले भाइब्रेसन गर्दै रोलिङ गर्दै अगाडि गयो। टिप्परले माल पनि ल्याएकै छ। सायद उहाँले 4 किलोमिटर पिच गर्छु भनेको यो पनि हुनसक्छ, यो तलको पनि हुनसक्छ। हाम्रो जुनमा पनि बाटो बन्ने भयो। गुल्मी दरबार गाउँपालिका सकेर हामी रेसुङ्गा नगरपालिकामा प्रवेश गरेका छौँ। यो पारीको बाटोबाट अर्घाखाँचीको बलकोट चितिकातिर गइन्छ। यो टर्निङ, यहाँ टर्निङबाट सिधै गयो भने अर्घाखाँची र दाहिनेपट्टि गयो भने हामी यो बाटो पनि बन्नेछ। ल अच्छा भयो। ल हेर्नुहोस्, यो पारीको त्यो बाटो चाहिँ अर्घाखाँची जाने बाटो हो। अब हामी यतापट्टि लाग्छौँ, यो गुल्मीतिर लाग्छौँ। यहाँबाट माथि चाहिँ अलिक अप्ठ्यारै होला बाटो। राङबास निस्किने बाटोमा पनि नालीको लागि कटिङ भइसकेको छ। यो बाटो छिटै भ्याइने जस्तो देखिन्छ। अब बाटो निर्माण कार्य गर्दाखेरि बाटो धेरै अवरोध हुने हुँदा यो बाटोलाई चाहिँ सकभर चाहिँ एभोइड गर्दै राम्रो हुन्छ। हिँड्ने बाटो चाहिँ वैकल्पिक मार्ग प्रयोग गर्दा हुन्छ। धेरै नै सबबेसहरू खनाउने अनि मेसिनका कामहरू, कटिङका कामहरू भइरहेछ। यसले गर्दाखेरि यता गुल्मी चारपालाकै बाटोहरू हिँड्दा ठिक हुन्छ होला। अब यो बाटो निर्माणको बेलामा अलि धेरै चाहिँ बन्द हुन्छ। सिमिचौर एयरपोर्ट चोक, यहाँबाट माथि एयरपोर्ट गइन्छ भने अब हामी यताबाट तम्घासतिर जान्छौँ। यो सिमिचौर दह हो। आज अलिकति दुःख पाइयो हामीले खास। यो बाटो भल काट्नको लागि ठुला ठुला डिलहरू बनाएको रहेछ, अहिले पछिल्लो चरणमा बनाएको रहेछ। त्यो डिलले चाहिँ धेरै दुःख दिँदो रहेछ। त्यो फेरि 10-10 पाइलामा राखेको छ त्यो डिलहरू पनि।
त्यसले गर्दा साना गाडीहरूले चाहिँ यो बाटो अहिले हिँड्न मिल्दैन जबसम्म त्यो फाल्दैन। अरू त सबै ठिकै थियो। 4.5 घन्टा जति हामी अहिले 7 बजे, हामी 3 बजे, 2 बजेर 50 मिनट जाँदा हामी तिनौँको पुलमा थियौँ। एकछिन हामी बाटोमा आज बाटो अवरोध पनि भयो, गाडी बिग्रियो र पनि हामी 7 बजे आइयो। 7:15मा हामी तम्घास पुग्छौँ भनेपछि 4 घन्टा 4.5 घन्टा, 4.5 घन्टामा बुटवलदेखि तम्घास आइयो हाम्रो यात्रा। र हामीसँग सँगसँगै तपाईँ पनि आउनुभयो। यहाँ सम्पूर्णलाई म तम्घास पुऱ्याएँ, यहाँहरूलाई म घुमाएँ। बिचमा फोन आएर काटियो। अब हामी तम्घास पुग्दैछौँ र तम्घास पुगेपछि म यो भिडियोलाई एउटा भ्लग भयो, यसलाई युट्युबमा हाल्नेछु र मिल्यो भने फेसबुकतिर पनि सेयर गर्नेछु। हस् त, साथ दिनुभयो, हेरेर सुनेर यहाँ सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। शुभ सन्ध्या।